हेलो, गुड मर्निङ, नमस्कार, सेवा सेवारो, आदम्बे, फ्याफुल्ला, जोजोलोप्पा, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँलाई फेरि स्वागत छ मेरो राई आरबिएम भ्लगमा। म फेरि आइसकेको छु। जस्ट कन्टेन्ट चाहिँ अब अलिक दिन बिर्दै बिर्दै आउँदैछ, किनभने म हिजो बिर्तामोड गएको थिएँ, तृष्णा अलिकति बिमारी पनि भयो, अनि सो भेना पनि बिमारी हुनुहुन्छ होला, भेना हेर्दै आमा हेर्दै गइयो बिर्तामोड। लगभग बेलुकाको राति 8 बजीतिर आइपुग्यो, 8 बजी, 8, 8:30 भएको थियो होला। अनि हाम्रो त्यहाँ मलेजुले, अम्बिका मलेजुले खाना बनाइदिनु भएछ, त्यहाँ खाना खाइकन बेलुका बसै भयो। आज फेरि हाम्रो शुक्रबार हो, बिर्तामोडै बस्दा पनि हुन्थ्यो। आज हाम्रो गुड फ्राइडे हो, त्यही भएर हामीले चाहिँ फर्क्यौँ। अनि खानासाना खाएर अब म चाहिँ बजार एकछिन जानुपर्ने छ, सामान नै त्यही ल्याउनु छ अलिअलि। बजार तपाईँलाई बजार त देखाइरहेकै हुन्छु, आज पनि देखाउँछु। सो मैले चाहिँ कपाल पनि काटेँ साथीहरू, हेर्नु कपाल ठुटै हाने, ब्रिटिस आर्मी जतिको कट हाने भन्यो। आर्मी त अब लौरे त हुनु सकिनँ, चौरे मात्र भइयो, त्यस्तै हो। ल म बजार जाँदै गरेको देखाउँछु है त तपाईँलाई भिडियो। अहिले लागे बजारतिर, अब बजारमा गएर सामान किन्नुपर्ने छ, त्यस्तै हो। अब अहिले भनेको चाहिँ गर्मी मौसम चाहिँ यस्तै भए पनि मौसम चाहिँ यस्तो छ है, मौसम चाहिँ यस्तो कस्तो हेर्दा चाहिँ शीतल शीतल, तर गर्मी चाहिँ पुरा क्या, पुरा गर्मी छ। अनि म चाहिँ अलिकति मेन कुरा घरको सौदा पनि छ, अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि कुरा चाहिँ च्याउ आउँछ क्या, त्यो यो के च्याउ भन्छ भने त्यसलाई के च्याउ पो भन्छ भने बगले च्याउ होइन हौ, उयो धमिराको उयोमा बगले च्याउ कि के पो च्याउ अरे हो, त्यो च्याउ चाहिँ भेट्टायो भने ल्याउनु पऱ्यो भनेर चाहिँ हिँडेको। सो म चाहिँ लाग्दैछु बजार पनि त्यो आज त्यस्तो राम्रो ठुलो लागेको छैन अरे, त्यही भएर है त। सर। अनि सो मैले चाहिँ त्यहाँनिर मलाई क्यास चाहिएको थियो, अनि क्युआर उहाँलाई गरिदिकन उहाँले मलाई पैसा दिनुहुँदैछ। त्यहाँ अलिकति सामानहरू ल्याउनु पर्ने छ। के छ मेरो बुबु? ठिक छ नि, आराम हुनुहुन्छ? अनि कता गयो सङ्गीता? हाम्रो के आयो? च्याउ आयो बुबु? हेलो।
आएको छैन आज।
च्याउ आएन आज?
आज आएन ब्रदर।
च्याउ खोजेको। ल म अब लागेको छु बजार। के छ? अनि अहिले चाहिँ वास्तविक भन्नुपर्दाखेरि हाम्रो यहाँ खोइ साइला दाइ, आमा, उहाँ साइला दाइको दोकान चाहिँ यहाँनिर सरेको छ अहिले परदेखि साथीहरू। यहाँनिर लुगाहरू चाहिँ सिलाउनु यहाँनिर लोकेसन चाहिँ यो बजारदेखि ठ्याक्कै यताबाट आएर लेफ्ट साइड साइला दाइ चाहिँ यहाँ सिलाउनु हुँदैछ। अनि यहाँ हाम्रो भाउजू पहिला चाहिँ पर थियो, पर तपाईँलाई थाहा थिएन, पहिला हो त्यहाँनिर थियो, अहिले सरेर चाहिँ यहाँ आएको छ, आउनु भएको छ, सरी, आएको छैन, आउनु भएन। अनि अहिले भेट्छु ल तपाईँलाई म एकछिन उता घुमेर। हेलो, हेलो, भाइ के छ? ठिक छ नि? ल, ल। भाउजू, के छ?
भाइ, ठिकै छ भाइ।
ठिक छ है?
हजुर।
ए, ल, ठिक छ। भाउजू, कतिको गर्मी छ?
गर्मी त पुरा छ त।
गर्मी छ है? के छ बढी खबर?
ए, एकदम ठिक छ नानी।
पाजु, आराम हुनुहुन्छ?
गर्मी यहाँ यस्तै हो, भदौसम्म।
हजुर, अब सुरु हुँदैछ।
भदौभरि यस्तै हो।
अनि यहाँ हाम्रो दाजु चाहिँ, लु, मलाई तेल हो। हाम्रो काजी दाइ चाहिँ यस्तो बिजी मान्छे बिचरा, थोरै उहाँ करोडपति मान्छे भएर पनि यस्तो यहाँ घाममा मलाई तेल दिनु। रमाइलो गर्छ बुढा मान्छे। अनि फेरि पनि एकचोटि हाम्रो दाजु भाउजूको दोकान हेर्नु है यहाँ लोकेसन। अहिले चाहिँ म बजारबाट फर्केँ, सौदा अलिकति किनेर। पहिला साइला दाइहरूको चाहिँ यही थियो, यो त्यहाँबाट उहाँ सर्नु भएको छ। अनि हामीलाई चाहिँ सजिलो हुन्छ, यहीँ नजिकै हुँदाखेरि खुर कुदेर आयो, दाजुलाई यताउता गर्नु लायो, भाउजूलाई मजा हुन्थ्यो। अहिले चाहिँ पर जानुपर्छ बजार, चोक डाँडामा पुग्नुपर्छ हो। अनि अब यस्तै हो, गर्मी यति छ कि मौसम आमामामा, पसिना पसिना हुन्छ। वेल, म घर आइपुगेँ। अनि हाम्रो तृष्णा चाहिँ भित्रै रहेछ क्या। म्याडमलाई गिफ्ट, यो तपाईँको गिफ्ट हो, तेल मरमसला। सो म चाहिँ अघि सामान बिर्सेछु बजारबाट ल्याउनु। आइए, मेरो तेल लिएर आएको एक कार्टुन। गर्मी यति छ कि आमामामा, गर्मी छ नि साथीहरू, यति छ कि घटनामा चाहिँ तपाईँको बाहिर निक्लिँदाखेरि चाहिँ तपाईँको बाहिर निक्लिँदा चाहिँ आधी नै डढाइदिन्छ यहाँ। घाम यस्तो कडा छ कि आमामामामा। सो साथीहरू, अहिले चाहिँ यहाँनिर यहाँ ठ्याक्कैनिर यहाँ हाम्रो यहाँ यो बाटोमा एक्सिडेन्ट भयो क्या। यहाँ ठ्याक्कै एकजना बोजू चाहिँ उताबाट टमाटर लिएर आउनु हुँदै थिएछ। टमाटर यहाँ यता यहाँबाट बाटो क्रस गर्ने बेलामा, यता बाटो क्रस गर्ने बेलामा चाहिँ टमाटर लिएर आउनु हुँदैछ। उँधो हेर्नुभएछ, यताबाट चाहिँ आएको बाइकले चाहिँ चस्स डोकोमा, मान्छेलाई पनि होइन, डोकोमा चस्स छुनु भएको। उहाँ चाहिँ हल्का लड्नु भएको थियो। अनि त्यो हल्का लड्नुभयो। अनि त्यही उयो गर्दाखेरि चाहिँ मलाई अब त्यो भिडियो, त्यसमा चाहिँ भिडियो बनाउनु चाहिँ अब कता लाजै मर्दो, मान्छेलाई के परिरहेछ, कता भिडियो बनाउनु है। अनि त्यही एक्सिडेन्ट पऱ्यो। अनि ठ्याक्कै पछाडि पछाडि हाम्रो पुलिस दाईहरू पनि आउनु हुँदो रहेछ। पुलिस दाईहरूले अनि त्यसपछि उता मेडिकल लगिकन उता गरेर त्यसपछि अहिले तिनघरे त्यो बाइक र मान्छेलाई चाहिँ तिनघरे लगेर जानुभएको छ। अनि त्यो त्यस्तो भयो। अहिलेको अहिले फेरि अहिले भर्खर भर्खरै भर्खर 2 मिनट अगाडिको कुरा हो। अनि पुलिसहरू ठ्याक्कै, पुलिस दाईहरू चाहिँ, पुलिस हाम्रो दाईहरू चाहिँ ठ्याक्कै आउनु हुँदो रहेछ। अनि ठ्याक्कै उभै तिनघरेकै हाम्रो असै साहब र अनि हाम्रो एकजना ट्राफिक सरले आइकन लाइसेन्स बिल बुक हेरिकन लगेर जानुभयो। अनि अब त्यस्तोमा त अब कता भिडियो बनाउनु र अब त्यो मान्छे लडिरहेछ। अब उहाँ भारी बोकिराख्नु भएको थियो, टमाटरको भारी, फेरि टमाटरको भारी बोकिराख्नु भएको थियो। अनि टमाटरहरू टिपिदिउँ, टमाटरहरू टिपिदिउँ, डोकोहरू उठाइदिउँ। अनि सोधेको उहाँ, तर सिम्पल है, सिम्पल सिम्पल, केही पनि होइन। बाइकले मान्छे पनि छुको होइन। सो त्यति मात्रै हो कि चस्स त्यो डोकोमा चाहिँ ठ्याक्कै लुकिङ ग्लास छुएको छ। उहाँ चाहिँ यो यसो घुमेर लड्नु हुँदाखेरि चाहिँ टाउको अलिकति चाहिँ ठोकिएको, ठोकिनु चाहिँ ठोकिएकै हो, तर टुटुक्का मात्रै उठ्ने। अनि त्यही ठ्याक्कै पुलिस दाइहरू आएपछि त त्यस्तै हो नि, त्यही भएर सेफ राइड भन्ने बेला भएको छ अहिले चाहिँ। अनि सो मेरो आजको भ्लग चाहिँ भनेको चाहिँ म लगभग लगभग यहीँनिर इन्ड गर्छु। अब त्यही एक्सिडेन्ट भनेकोमा अब एक्सिडेन्ट भनेको अब त्यही त, अब देखाउनु पनि अप्ठ्यारो हुन्छ, अब त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। अनि सो त्यति मात्र भएको तपाईँहरूलाई खबर गरेको। म आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye.